हामी रातिको 11 बजीसम्म खेतमा हुन्छौँ।
अह।
जति काम गर्यो त्यति खुसी लाग्छ।
जति काम गर्यो उति खुसी लाग्छ होइन? मान्छे काम गरेर थाक्छन्, तपाईँहरू चाहिँ जति काम गर्यो उति खुसी लाग्छ।
थाक्दैन, त्यति खुसी लाग्छ।
जाने हो फेरि।
जति धेरै तरकारीको बोरा हो त्यति खुसी लाग्छ हामीलाई।
ल हेर, तपाईँहरूको यति मिलेको जोडी छ होइन? तपाईँहरूको लभ म्यारेज हो कि यो एरेन्ज म्यारेज हो?
हाम्रो त माघी विवाह होइन पुरानो।
माघी विवाह हो,
हजुर
हजुर,
प्रेम विवाह त होइन।
हजुर।
सरदर 50 होइन? जस्तो कि यतिबाट तपाईँहरूले 1 लाख कमाउनु भयो भनेपछि त अब यो खेतबारी त टन्नै छ होइन त, जे रोप्यो त्यही फलाउन सकिँदो रहेछ होइन? कहिलेकाहीँ श्रीमान श्रीमतीमा ठ्याक्क ठुक्क हुन्छ कि हुँदैन?
पर्दैन त्यस्तो।
परे पनि यही तरकारीकै विषयमा होला नि।
हजुर, पऱ्यो भने त्यही हो, काम कम भयो, कसरी गर्ने, यो काम पछाडि रहिगयो भनेर हुन्छ, अरू कुरा हुन्न। आफूले दुःख जहाँ पनि अब विदेश गए पनि आफूले दुःख गर्नुपर्ने हो, खुन पसिना बगाउनु पर्ने हो।
हजुर
अब आफ्नो परिवारसँग भेटघाट गर्न पाइन्छ, अब दुख बिरामी भने आराम गर्न पाइयो। अब विदेशमा गयो भने चाहिँ अब लड्न पर्यो, अब काम नगरेर खान पाइन्न, अरू कसैले हेर्न पनि हेर्दैन।
हजुर,
अब नेपाल भने आफ्नो देश पनि आफ्नो देश हो।
आफ्नो देश हो होइन?
अब नेपाल आमा भने जस्तै अब आफ्नै आमा हो कि, आमाले जसरी पनि हेर्छन् त्यस्तै हो।
आहा,
अब नेपालमा आफ्नै देशमा केही गर्नु धेरै राम्रो हुन्छ, बाहिर जानु त्यति ठिक लाग्दैन मलाई।
ठिक लाग्दैन। हजुर
न त मलाई मिस्त्री काम गर्न पनि आउँछ, लगभग लगभग प्रायः सबै आउँछ।
हजुर हजुर।
त्यो कामभन्दा मलाई यही ठिक लाग्छ होइन। मैले त्यो छोडिदिएँ, पेसा नै छोडेँ।
आहा।
अनि अरू अब अर्काको अधीनमा बसेर काम गर्नुभन्दा यही ठिक हुन्छ।
ए, अर्काको अधीनमा बसेर काम गर्नुभन्दा आफ्नै खेतबारीमा आफ्नै पौरखले काम गर्नु
हजुर।
धेरै
त्यो चाहिँ राम्रो होइन?
म पनि मलेसिया गएर पनि फर्केर आएको, काम गरेर आएको हो।
धेरै आनन्द।
हजुर।
त्योभन्दा यहाँको धेरै आनन्द हुन्छ। अब विदेशमा अमेरिका भन्छन् होइन, अमेरिका पनि अब त्यत्रो 1 करोड लगानी गर्ने हो, यहाँ पनि अर्कै हुन्छ भने त होइन र?
आहा, हो नि।
त्यो भावनाले मेरो दृष्टिकोणले त म यही ठिक छ।
आहा,
अहिले 11-12 वर्ष भयो मैले यो व्यवसायिक खेती गर्न लागेको।
आहा, होइन?
छोराछोरी पढाउन सकिएको छ।
हजुर।
अब एउटा घर पनि बनायौँ हामीले, अब यही तरकारी खेती गरेर यही आम्दानीबाट।
आहा,
अनि तिन भाइ छोराछोरीलाई पढाइरहेछौँ, सबै ठिकै छ।
हजुर।
अहिले आम्दानी पनि सोचे जस्तै आइरहेछ।
आहा। यति जग्गाबाट मतलब जुन तपाईँले चिचना लगाउनु भएको छ नि, यति यति फेरि फेरिबाट 1 लाखभन्दा माथि कमाइ भयो।
हजुर हजुर हजुर।
आहा। जस्तो कि गाई भैँसी पाल्न पनि दुःख मान्ने त्यस्तो समय आइसक्यो होइन? तपाईँलाई चाहिँ किन दुःख लागिरहेको छैन काम गर्दाखेरि चाहिँ?
मलाई लाग्दैन त्यस्तो दुःख। अब सबैले गरे हुने हो, एउटाले मात्रै गरे हुँदैन।
आहा,
अब बसी बसी पैसा आफै आउँदैन।
आहा,
अब पहिलाका बुढा पुरानाहरूले भन्थे नि, पहिला पैसा भन्ने बाघका मुखमा हुन्छ भन्थे नि, त्यस्तै उनीहरू अब आफूले गरेपछि थाहा हुने रहेछ।
आहा, आहा,
अब आफूले परिश्रम गरे पो पैसा आउने हो, अनि आफूले गर्न घर खर्च चलाउन सजिलो हुने हो। अब त्यही भएर मलाई दिक्क लाग्दैन, सजिलो लाग्छ, मलाई खुसी लाग्छ।
दिक्क लाग्दैन, खुसी लाग्छ होइन?
हजुर।
खेती गर्दै म दाङ जिल्ला फर्स्ट आएको थिएँ एकपटक, राष्ट्रपति पुरस्कार पनि पाएँ मैले।
ए, राष्ट्रपति पुरस्कार पाउनु भएको छ?
हजुर, दाङ जिल्ला फर्स्ट आएको थिएँ।
ए, आहा।
त्यो
हजुरको शुभ नाम भनिदिनुहोस् न।
ल म सबैलाई मेरो नमस्कार।
हजुर हजुर
मेरो नाम भद्रबहादुर केसी, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 गहते दाङ मेरो बसाइ छ।
हजुर। तुलसीपुर वडा नम्बर 3 गहते होइन?
हजुर
ए, भद्रबहादुर केसी हजुरको शुभ नाम।
हजुर
हजुरको चाहिँ
नमस्कार, मेरो नाम सीता केसी, तुलसीपुर 3 गते।
गहते। हजुरहरू श्रीमान श्रीमती हुनुहुन्छ होइन?
हजुर
हजुर
ए ल, तरकारी बारीमा आइपुग्यौँ। तपाईँहरूले यो तरकारी फलाउनु भएको स्थानमा यो चाहिँ के अरे चिचिन्ना होइन?
हजुर।
हजुर
यो चिचिन्ना हो।
हजुर। तपाईँले भन्दै हुनुहुन्थ्यो के अरे यो यसबाट लगभग 1 लाख जति आम्दानी भयो यतिबाट, यति जग्गाबाट हो खासमा के हो भनिदिनु?
हजुर, यही हो, यही हो। 85वटा बुट्टा छन् त चिचिन्नाका।
हजुर हजुर।
फल्न लागेको जेठ असार साउन भदौ लगभग 4 महिना हुन लाग्यो।
ए, 4 महिनासम्म लगातार फलिरहेछ होइन?
हजुर
हजुर।
ए, भनेपछि यति जग्गाबाट मतलब जुन तपाईँले चिचना लगाउनु भएको छ नि, यति यति फेरि फेरिबाट 1 लाखभन्दा माथि कमाइ भयो।
हजुर हजुर हजुर।
आहा। भने कति रुपियाँ किलो पर्छ अहिले चिचेना चाहिँ?
पहिले चाहिँ 100 रुपियाँ किलो ओभर थियो होलसेल भाउ, अहिले चाहिँ 60 रुपियाँ किलो छ होलसेल।
हजुर। ए, भने चिचिन्डो महँगो नै हो होइन?
हजुर, अब घट्छ होला घट्न त बिस्तारै, अहिलेसम्म ठिकै।
आहा।
50 सरदर 50 भन्नु।
सरदर 50 होइन? जस्तो कि यतिबाट तपाईँहरूले 1 लाख कमाउनु भयो भनेपछि त अब यो खेतबारी त टन्नै छ होइन त, जे रोप्यो त्यही फलाउन सकिँदो रहेछ होइन?
हजुर।
85वटा बोट मात्रै किन लगाउनु भयो त्यसो भए त?
ल यो पहिलोचोटि लगाएको यसलाई यो वर्ष, अरू खेती त गरिन्थ्यो, यो पहिलो वर्ष गरेको
पहिला सुरुमा अब कस्तो हुन्छ भनेर।
ए, यो चिचिन्ना चाहिँ राम्रै हुँदो रहेछ, फल्दो रहेछ है?
त्यही भएर।
हजुर।
हजुर, तर योभन्दा बढी लगाएर बेच्न पनि सकिन्न, हेर्नुहोस्,
पुर्याउनै पनि सकिन्न कि कस्तो?
बिक्री गर्न सकिन्न
ए, बिक्री गर्न सकिन्न, किन कम बिक्री भएर हो?
होइन। यो धेरै फल्छ, अब धेरै फलेपछि धेरै लगाएर काम छैन। हेर्नुहोस् के अन्त मार्केट हुनु र आफ्नो।
ए, अँ। अरू के के छन् यहाँ तरकारीहरू?
हाम्रो लगभग 11 कट्ठामा काँक्रा थियो पहिला, त्यो सिद्धिसक्यो।
हजुर।
त्यसबाट पनि त्यो 4.5-5 लाख जति आम्दानी भएको थियो।
ए
अनि भान्टा छ 4 कट्ठामा, त्यसबाट पनि लगभग 2.5-3 लाख जति भयो।
हजुर
फर्सीका मुन्टा थिए, त्यसबाट 1 लाखको हाराहारी भएको थियो।
हजुर।
अनि टमाटरहरू थिए, सबै हुन्छ हाम्रो।
ए भनेपछि तरकारी खेती गरेर नै छोराछोरीलाई पढाइराख्नु भएको छ होइन म्याडम?
हजुर हजुर, वार्षिक 10 लाखदेखि माथि नै हुन्छ हाम्रो।
हजुर पढाइ
आहा।
त्यही हो, त्योभन्दा बढी छ। अब माटो ढुङ्गोसँग लड्नुपर्छ हेर्नु, गाह्रो छ स्थिति छ। त्यही भएर
जे होस् दुःख गरेपछि त फल त आउँछ, तर अथाह परिश्रम चाहिँ गर्नुपर्छ कृषिमा होइन?
हार्ड परिश्रम गर्नुपर्छ।
आनन्द चाहिँ कतिको हुन्छ?
आनन्द त मलाई मिस्त्री काम गर्न पनि आउँछ, लगभग लगभग प्रायः सबै आउँछ।
हजुर हजुर।
त्यो कामभन्दा मलाई यही ठिक लाग्छ होइन। मैले त्यो छोडिदिएँ, पेसा नै छोडेँ।
आहा।
अनि अरू अब अर्काको अधीनमा बसेर काम गर्नुभन्दा यही ठिक हुन्छ।
ए अर्काको अधीनमा बसेर काम गर्नुभन्दा आफ्नै खेतबारीमा आफ्नै पौरखले काम गर्नु त्यो चाहिँ राम्रो होइन?
हजुर, म पनि मलेसिया गएर पनि फर्केर आएको, काम गरेर आएको हो।
धेरै धेरै आनन्द,
हजुर।
त्योभन्दा यहाँको धेरै आनन्द हुन्छ। अब विदेशमा अमेरिका भन्छन् होइन, अमेरिका पनि अब त्यत्रो 1 करोड लगानी गर्ने हो, यहाँ पनि अर्कै हुन्छ भने त होइन र।
आहा। हो नि।
त्यो भावनाले मेरो दृष्टिकोणले त म यही ठिक छ।
आहा।
अहिले 11-12 वर्ष भयो मैले यो व्यवसायिक खेती गर्न लागेको।
आहा। जस्तो कि अब अमेरिका भन्नुभयो तपाईँले होइन, जस्तो म्याडम अब तपाईँले अब मान्छेका श्रीमानहरू विदेशतिर गएर मनग्गे आम्दानी कमाएको तपाईँले पनि देख्नु भएको छ, तपाईँका वरपर छरछिमेकी पनि गयो होलान् होइन? आफ्नो श्रीमानसँगै बसेर यसरी पौरख गरिराख्नु भएको छ, घरमै बसिराख्नु भएको छ, तरकारी खेती गरिराख्नु भएको छ, हजुरलाई चाहिँ कस्तो लागिरहेको छ यो काम चाहिँ?
मलाई आनन्द लाग्छ।
होइन?
छोराछोरी पढाउन सकिएको छ।
हजुर।
अब एउटा घर पनि बनायौँ हामीले, अब यही तरकारी खेती गरेर यही आम्दानीबाट।
आहा।
अनि तिन भाइ छोराछोरीलाई पढाइरहेछौँ, सबै ठिकै छ।
हजुर।
आम्दानी पनि सोचे जस्तै आइरहेछ।
आहा। सोचे जस्तै भइरहेछ होइन?
हजुर
जे होस् देशमै पनि केही गर्न सकिन्छ, आय आर्जनको बाटो भनेर तपाईँहरूले उदाहरणीय जोडी हुनुहुन्छ तपाईँहरू होइन?
सकिन्छ।
मलाई त्यस्तै लागिरहेछ।
हजुर
जे होस् तपाईँहरूलाई गाउँघरमा सबैले चिन्नु पनि हुँदो रहेछ।
हजुर चिन्नुहुन्छ।
चिन्न त मलाई कृषिको कार्यालय जहाँ छ त्यहाँ प्रायः नेपालगञ्ज, खजुरा होइन, त्यसपछि घोराई, तुलसीपुर जहाँको सरहरूले पनि चिन्नुहुन्छ। कृषि ज्ञान केन्द्र, कृषि शाखा होइन, यो प्रायः जसो हाम्रो सबैसँग लिङ्क हुन्छ।
ए सबैभन्दा छिटो फल्ने तरकारी चाहिँ कुन होला?
सबभन्दा छिटो फल्ने काँक्रा।
काँक्रा नै
काँक्रा नि?
हजुर,
काँक्रामा कस्तो छ अलिकति?
काँक्रा त सबभन्दा राम्रो खेती हो हेर्नुहोस्, किन तरकारी पनि सलाद यताउताको लागि यो जति पनि कट्ने त्यस्तो समस्या पनि नहुने, 2-4 दिन कुदा पनि नकुने होइन।
सस्तो भइजा पनि कट्ने, कहाँ लगेर बेचौँ के गरौँ भन्नु पर्दैन।
कुदा पनि नि, जस्तो कि काँक्रा छिप्प्यो भने अचार हाल्न पनि सजिलो भयो होइन?
सकिने हो। हजुर।
ए के छ अब यहाँका दीर्घकालीन योजनाहरू के सोच्नु भएको छ अब खेतीपातीसँगै अब?
अब खेतीपातीसँगै मेरो एउटा भैँसी पनि छ। भैँसीको पनि 5 महिनामा लगभग लगभग 1,15-20 हजार रुपियाँ नगद भैँसीले पनि दियो होइन। त्यसपछि ठिकै छ, जे होस् भैँसी छ। अनि घरमा कुखुरा फार्म बनाउन लागेको छु। अनि गर्ने यतै गाउँमै बस्ने हो।
यही तरकारी खेती गरे घाँसपात हुन्छ, झारपात, यसलाई सफा गरेको फेरि भैँसीलाई घाँस हाल्ने, अनि त्यही भैँसीले फेरि दुध दिन्छ। त्यसको पनि अब 15-20 हजार महिनामा भइहाल्छ त्यसको पनि।
मैले तपाईँलाई सोध्न चाहन्छु, जस्तो कि धेरै आमा दिदी बहिनीहरूले अब त अब जमाना फेरियो, हामीले अब सुख पाउनुपर्छ भनेर छोरा नातिनीहरूलाई भन्नुहुन्छ क्या, काम गर्न अलिकति अल्छी मान्नुहुन्छ, जस्तो कि गाई भैँसी पाल्न पनि दुःख मान्ने त्यस्तो समय आइसक्यो होइन?
हजुर
तपाईँलाई चाहिँ किन दुःख लागिरहेको छैन काम गर्दाखेरि चाहिँ?
मलाई लाग्दैन त्यस्तो दुःख। अब सबैले गरे हुने हो, एउटाले मात्रै गरे हुँदैन।
आहा।
अब बसी बसी पैसा आफै आउँदैन।
आहा।
अब पहिलाका बुढा पुरानाहरूले भन्थे नि पहिला, पैसा भन्ने बाघका मुखमा हुन्छ भन्थे नि, त्यस्तै उनीहरू अब आफूले गरेपछि थाहा हुने रहेछ।
आहा। आहा।
अब आफूले परिश्रम गरे पो पैसा आउने हो, अनि आफूले गर्न घर खर्च चलाउन सजिलो हुने हो। अब त्यही भएर मलाई दिक्क लाग्दैन, सजिलो लाग्छ, मलाई खुसी लाग्छ।
दिक्क लाग्दैन, खुसी लाग्छ होइन?
हजुर
जस्तो कि अब धेरैजना विदेश जानेको लर्को छ अहिले युवावर्गहरूको, विशेष गरी तपाईँको उमेरका छोराछोरी पनि विदेश जाने उमेर भइसकेको छ, तर तपाईँका छोराछोरी जानु भएको छैन, यहीँ पढ्दै हुनुहुन्छ, जे होस् पढाइराख्नु भएको छ।
हजुर
यो विदेश नगएर नेपालमा पनि केही गर्न सकिन्छ भन्ने उदाहरण तपाईँले दिनुभएको छ अभिभावकको हिसाबले होइन?
हजुर।
अब तपाईँका सन्तान, तपाईँका छोराछोरी जस्तै उमेरका भाइ बहिनीहरूले हेरिराख्नु भएको छ यो भिडियो, पक्कै पनि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मैले अब नेपालमै अब आफूले दुःख जहाँ पनि अब विदेश गए पनि आफूले दुःख गर्नुपर्ने हो, खुन पसिना बगाउनु पर्ने हो।
हजुर।
अब आफ्नो परिवारसँग भेटघाट गर्न पाइन्छ, अब दुःख बिरामी भने आराम गर्न पाइयो। अब विदेशमा गयो भने चाहिँ अब लड्न पर्यो, अब काम नगरेर खान पाइन्न, अरू कसैले हेर्न पनि हेर्दैन।
हजुर।
अब नेपाल भने आफ्नो देश पनि आफ्नो देश हो।
आफ्नो देश हो होइन?
अब नेपाल आमा भने जस्तै अब आफ्नै आमा हो कि, आमाले जसरी पनि हेर्छन् त्यस्तै हो।
आहा,
अब नेपालमै आफ्नै देशमा केही गर्नु धेरै राम्रो हुन्छ, बाहिर जानु त्यति ठिक लाग्दैन मलाई।
ठिक लाग्दैन हजुरलाई नै?
त्यही हो, हामी त यस्तो हेर्नु अब अहिले अब सर्पको डर लाग्छ र हामी रात पर्न लागेपछि घर जान्छौँ, नत्र हामी रातिको 11 बजीसम्म खेतमा हुन्छौँ।
हजुर। अह, रात भन्नुहोस् त, भन्नुहोस् त।
हामीलाई त अब जति काम गर्यो त्यति खुसी लाग्छ।
जति काम गर्यो उति खुसी लाग्छ होइन?
हजुर,
मान्छे काम गरेर थाक्छन्, तपाईँहरू चाहिँ जति काम गर्यो उति खुसी लाग्छ।
थाक्दैन, त्यति खुसी लाग्छ
रातको 11 बजेसम्म पनि
काम गर्छ।
हामी खेतमै हुन्छौँ।
खेतमै हुनुहुन्छ। आहा, गजब।
हजुर,
बिहान 2 बजे उठेर हामी बजार जाने हो फेरि।
जति धेरै तरकारी फलायो, जति धेरै तरकारीको बोरा हो त्यति खुसी लाग्छ हामीलाई।
ल हेर यो तरकारी।
कसरी गर्ने होला के गर्ने होला भन्ने लाग्दैन।
तपाईँहरू बिचमा कुराकानी सल्लाह चाहिँ के विषयमा हुन्छ? यो तरकारी खेतीको विषयमा सल्लाह हुन्छ?
हजुर,
त्यही हो,
कहिलेकाहीँ श्रीमान श्रीमतीमा ठ्याक्क ठुक्क हुन्छ कि हुँदैन?
पर्दैन त्यस्तो।
परे पनि यही तरकारीकै विषयमा होला नि।
हजुर, पऱ्यो भने त्यही हो, काम कम भयो, कसरी गर्ने हो, यो काम पछाडि रहिगयो भनेर हुन्छ, अरू कुरा हुन्न त्यस्तो।
हुन्न होइन?
हजुर,
ल हेर, हजुरले चाहिँ के भन्न सन्देश दिन चाहनुहुन्छ जो युवा वर्ग छन् अहिले?
म त यस्तो भन्छु हेर्नुहोस्, अब गरेपछि नेपालमै छ, अरू सबै हाम्रो देशमा सब ठिक छ।
हजुर,
हाम्रो देशमा सबभन्दा राजनीति बिग्रेको छ होइन।
हो हो।
राजनीतिको कारणले जस्तो यो कृषिलाई हुने चिजहरू हुन्छन्, जो अनुदानहरू हुन्छन्, त्यो किसानले पाउँदैनन् हेर्नु, र अरू आफ्नै झोले कार्यकर्ताहरूलाई दिन्छन्। खास भन्ने हो भने त्यही बिग्रिएको छ। नेपालको राजनीति सब्रिने हो, नेपालका युवाहरू कहिले पनि विदेश जानु पर्दैन, नेपालमै सुन फल्छ हेर्नु।
हामीले सोचेको थियौँ मल पाउँदैनौँ, अब यसलाई मल चाहिन्छ, त्यतिखेर मल अब सरकारले त्यस्तो अब हेरफेर गरिदिने भएपछि हामीलाई अलिक सजिलो हुन्थ्यो।
किसानलाई त सहुलियत मल उपलब्ध छ भन्छ नि त सर यहाँ राज्यको तर्फबाट।
हजुर,
तर हाल्ने बेला पाइन्न सर,
पाइन्न है?
सर्टेज भयो होला, अब कतै अब पसलमा लुगाएर त्यही मल पछाडि महँगो किन्नुपर्छ, हामीले पसलमा पाइन्छ तर सहकारीमा पाइँदैन।
जतिखेर हामीलाई मल चाहिन्छ त्यसरी पाइन्न। अबदेखि
पाइन्न होइन?
हजुर, त्यो छ हामीलाई दुःखको कुरा त्यो हो।
सहकारीमा सेयर सदस्य भन्छन् हेर्नु, अब हामीलाई त्यति हेर्ने मान्छे खासै हुँदैन, हामीले पर्याप्त मलै पाउँदैनौँ।
यदि किसानलाई अथवा किसान वर्गलाई एउटा सरकार राज्यले त आफ्नो तर्फबाट समयमै बिउ बिजन मल उपलब्ध गराउने हो भने, जस्तै औजारका सामानहरू उपलब्ध गराउने हो भने सोचेको भन्दा राम्रो गर्न सकिने रहेछ
हजुर,
राम्रो गर्न
होइन?
सकिन्छ सकिन्छ।
सकिन्छ।
अरू जस्तो कि गाउँपालिकाले पनि के गर्नुपर्ने छन् त्यस्तो वडा?
अब हाम्रो उपमहानगरपालिका भयो भने अब त्यस्तो गाउँपालिका जस्तो त त्यस्तो सहुलियतै मिल्दैन हामीलाई होइन, पहिलो कुरा। तर पनि अब कृषिका सरहरूले यसो भयो भने गर्नुहुन्छ कि उहाँले चाहिँ अगाडि बाटो सिकाउनुहुन्छ। त्यही हो, अब हाम्रो नेपालमा सोचेको बेला मल पाइन्न हेर्नुहोस्, मल त पाउँछ सरकारको।
को अन्तिम अन्तिममा छौँ, तपाईँहरूसँग भेट भयो निकै खुसी लाग्यो होइन? तरकारी खेती गरेर आफ्नै ठाउँमा निकै उदाहरणीय काम गरिरहनु भएको रहेछ। यो तरकारी खेती गर्दै गर्दाखेरि केही रमाइलो प्रसङ्ग तपाईँलाई याद छ कुनै दिन समय, कुनै समय अलिकति सम्झिन लायक?
सम्झन लायक त यो तरकारी खेती गर्दै म दाङ जिल्ला फर्स्ट आएको थिएँ एकपटक, राष्ट्रपति पुरस्कार पनि पाएँ मैले।
ए, राष्ट्रपति पुरस्कार पाउनु भएको छ?
हजुर, दाङ जिल्ला फर्स्ट आएको थिएँ, त्यो तरकारी पनि राम्रो थियो 2073 सालमा।
ए, राष्ट्रपतिको हातबाटै पुरस्कार पाउनुभयो?
हजुर,
राष्ट्रपति पुरस्कार पाइयो, तर मैले पाउने सिडिओ साहबको हातबाट।
ए
सिडिओ साहब, त्यसपछि हाम्रो कृषिको अधिकृत सरहरू अनि जिसिओ, आर्मीको मेजर आउनुभएको थियो, पुलिसको जो डिएसपी हुनुहुन्छ नि उहाँहरू आउनुभएको थियो, सबै आउनुभएको थियो।
ए, भनेपछि राष्ट्रपतिको हातबाट पुरस्कार पाइसक्नु भएको छ तपाईँले राम्रो कृषि कर्म गरेर होइन?
हजुर हजुर,
अरू त्यस्तो केही हजुरको केही रमाइला प्रसङ्गहरू पनि हुन्छ खेतबारीमा? कहिलेकाहीँ आफूले रोपेका काँक्रा लौका ठुला भएका, फर्सी ठुलो भएको, त्यस्तो केही के छ?
त्यो त धेरै छ।
त्यस्तो केही फलाउनु भएको छ त्यस्तो?
काँक्रा अब टिप्दा टिप्दा यति धेरै ठुलो खात देख्दाखेरि आफैलाई खुसी लाग्छ। अब त्यो 10-15 बोरा जति हुन्थ्यो, यत्रो खात ठुलो खात देख्दाखेरि खुसी लाग्ने त्यो हुन्छ। भइहाल्यो।
अरू केही छ भन्नुपर्ने अन्तिममा दर्शकहरूलाई हेर्नुहुने?
यति नै हो। हेर्नुहोस् त दर्शकहरूले राम्रोसँग हेर्नु। अब यही तरिकाले अब मेरो तरकारी खेती जस्तै गरी हजुरहरूले पनि गर्नु होला होइन। अब मेरो चाहिँ सुझाव सल्लाह त्यही हो। विदेशमा अमेरिका गएर पनि यस्तै हुँदो रहेछ। मैले पनि मेरो भाइलाई अमेरिका पठाएको छु, अमेरिकाको पनि हालखबर त्यस्तै नै हुँदो रहेछ। त्यही भएर नेपालमै
कतिपयले त अमेरिका नआउनु ठिक हो, अमेरिका त नर्क भन्दा कम छैन भनेर भने मलाई त कतिपयले होइन?
एकजनाले के भन्नुभएको थियो भने चाहिँ नेपालमा गर्नु धेरै राम्रो हुँदो रहेछ, अमेरिका अथवा बाहिर देश भनेको जस्तो रुपैडियादेखि जमुना र उसकोमा टाँका हुन्छ नि, वरपर आँखो बन्द गरेर ट्याक्क सिधा हेर्ने, अन्यत्र कहीँ नदेखि त्यस्तै हुँदो रहेछ अमेरिका भन्ने साथीहरूले पनि कुरा गर्नुहुन्छ।
ए,
त्यही हो, अब हामी त यही नेपालमै दुःख गर्ने हो।
यति नै हो।
हस्, धन्यवाद है यहाँहरूलाई। ल।
हस्, नमस्कार।